संवैधानिक व्यवस्था अनुसार सरकारी निर्णयमा जिल्ला स्थित शिक्षा, जनस्वास्थ्य, कृषि, पशु सेवा, प्राविधिक वन सहकारी, भू संरक्षण, सिँचाइ, महिला तथा बालबालिका र सहरी विकास डिभिजन कार्यालय मंगलबारबाट खारेज भएका हुन्। बाल कल्याण समिति, शान्ति समिति, खेलकुद विकास समिति, घरेलु तथा साना उद्योग र जिल्ला अस्पताल पनि खारेज भएका छन्।
चैत्र 28 गतेदेखि जिल्ला स्थित कार्यालयहरू सङ्घीय सरकार अन्तर्गत रहने बाहेकका अरू कार्यालयहरू चाहिँ स्थानीय तहमा हस्तान्तरण गर्ने भनेर उल्लेख गरेको थियो र त्यो मितिमा धेरैजसो कार्यालयहरू हस्तान्तरण भए, तर कतिपय कार्यालयहरूले चाहिँ प्राविधिक कारणले त्यहाँको जनशक्ति व्यवस्थापन, भौतिक संरचनाहरूको व्यवस्थापन लगायतका कारणले हस्तान्तरण हुन सकेका थिएनन्। तर अब आजदेखि चाहिँ सबै कार्यालयहरू पूर्ण रूपबाट स्थानीय तहमा हस्तान्तरण भए।
अब ती कार्यालयले दिने सेवा स्थानीय तहबाटै उपलब्ध गराइने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। जिल्लामा अब सङ्घ अन्तर्गत 11 कार्यालय मात्र बाँकी रहनेछन्। सङ्घ मातहत रहने गरी जिल्लामा प्रशासन, प्रहरी, हुलाक, कारागार, कोष तथा लेखा नियन्त्रण, सरकारी वकिल, निर्वाचन अदालत, मालपोत र नापी कार्यालय तथा जिल्ला समन्वयन समिति मात्र यथावत रहेको मन्त्रालयका प्रवक्ता सुरेश अधिकारी बताउनुहुन्छ।
बिचको समयमा सङ्गठन संरचना दरबन्दी व्यवस्थापनको काम गर्यो, कर्मचारी खटाउने कामहरू गरियो, त्यसै गरेर अब विभिन्न निर्देशिकाहरू बनाउने सम्बन्धी कामहरू गरियो, कानुनी कुराहरू थिए, कतिपय कानुन सम्बन्धी कुराहरू थिए, त्यसको व्यवस्थापनको कामहरू गरियो, क्षमता विकास र यो अब यसरी हस्तान्तरण हुँदैछन् भन्ने विषयमा जानकारी गराइयो। मन्त्रालयले चुप लाएर बसेको चाहिँ होइन, तर यहाँले भने जस्तो पूर्ण रूपबाट काम हुन नसकेको छ।
6 महिना अगाडि खारेज हुनुपर्ने कार्यालय पनि प्रशासनिक संक्रमणकाल भन्दै सरकारले साउन 1 गतेबाट मात्रै यो व्यवस्था लागू हुने बताएको थियो। तर संरचना व्यवस्था नै नगरी सरकारले मिति तोक्दा सेवाग्राही 10 देखि 15 दिनसम्म प्रभावित हुने सम्भावना देखिन्छ। क्यामेरामा डिबी मगरका साथमा सरोज थापा, काठमाडौँ।